दर्शकबिन स्वागत छ यहाँहरू सम्पूर्णलाई, एकैसाथ विभिन्न मिडियाबाट हेर्दै हुनुहुन्छ। आज मसँग मायाको दलाली यो टिम मसँग हुनुहुन्छ। यो विशेष कुराकानीमा म सबैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छु। अब कुराकानीलाई कहाँबाट सुरु गरौँ? लेडिज फर्स्ट, जेन्ट्स फर्स्ट, कहाँबाट सुरु गरौँ भन्नुहोस् त?
जताबाट गर्दा नि हुन्छ।
जेन्ट्सबाटै गरौँ। ओके, जीबी सरबाटै गएँ म। सो यो आज यो होइन अवार्ड प्रिमियर हुँदैछ, यो गीतबाट कतिको आशावादी हुनुहुन्छ र यो कस्तो प्रकारको गीत हो, अलिकति यसको ब्याकग्राउन्ड।
अब आफूले गरेको कामहरू सबै गीतहरूबाट, आफ्नो आफ्नो सबै सिर्जनाहरूबाट आश त सबैमा हुन्छ नै। र स्पेसली यो गीत चाहिँ कस्तो छ भने अब अहिलेको ट्रेन्ड अनुसारको गीत, अहिले चलिरहेको ट्रेन्ड अनुसारको गीत भएको हुनाले अहिले युथहरूलाई मनपर्ने खालको गीत भएको हुनाले सायद रुचाउनु होला, राम्रो रेस्पोन्स आउँछ होला भन्ने मलाई चाहिँ होप छ।
भनेपछि पछिल्लो समयमा तपाईँ होइन यही फिल्डमा एकदमै अनुभव लागिराख्नु भएको छ। तपाईँ पनि मिडिया कर्मी पहिले होइन, पहिले एक्स भन्नु पऱ्यो होइन।
पहिले भन्ने एक्स चाहिँ भइसकेको छैन होला।
सो के भिन्नता पाउनुहुन्छ एज अ भनौँ न, पहिले अब आर्टिस्टहरूको इन्टरभ्यू गर्नुहुन्थ्यो, आज मैले तपाईँको गर्दैछु। So how do you feel यति बेला कस्तो अनुभूति गरेर?
बहुत मजा लाग्छ होइन। तर कस्तो हुँदो रहेछ भने इन्टरभ्यू लिँदा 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 त्यो एउटा खै वाक्क दिक्क भइसकेर हो कि त्यति बेला होइन, त्यो जस्तो मैले त्यति बेला इन्टरभ्यू नलिएको होइन, अहिले इन्टरभ्यू दिन म दिउँ दिउँ जस्तो लागिराख्ने हुन्थ्यो होला। इन्टरभ्यू दिउँ जस्तै लाग्दैन क्या आजभोलि। जस्तो आज तपाईँहरूले ठ्याक्क सम्झिनु सन्जोगले तपाईँ त्यो हुन्छ नि इन्टरभ्यू दिन पाए हुन्थ्यो, इन्टरभ्यू राखौँ न, त्यतातिर इन्ट्रेस्टै नहुने कि।
काममा मात्रै आफ्नो।
अनि र अर्को कुरा चाहिँ अब हिजोको दिनमा जुन मैले जुन काम गर्थेँ, जुन कर्म गर्थेँ, त्यो कर्मप्रति पनि मेरो एउटा डेडिकेसन थियो। त्यसमा पनि थुप्रै समय मैले बिताएँ, लामो समय होइन, रेडियोदेखि अब लास्ट युट्युबसम्म भनौँ न, टिभीदेखि लिएर अनलाइनदेखि। त्यसले गर्दाखेरिमा पनि अहिलेको यो जर्नीसम्म आइपुग्दाखेरि त्यसले नै प्लस गरेको हो भन्ने चाहिँ मलाई लाग्छ होइन। सायद त्यो लाइनमा नभएको भइदिए यतातिर आउने वे पनि बन्थेन होला। त्यसले चाहिँ एउटा भर्याङको सजिलो भर्याङको काम पनि गर्यो र मलाई सबै कुराहरू यो यतापट्टिको पार्टमा के गर्दा कस्तो हुन्छ, यो रङ हो कि राइट हो भन्ने कुरा चाहिँ मलाई हिजोको दिनमा जुन पत्रकारिता गर्यो त्यसले सहज पनि पार्यो जस्तो लाग्छ क्या।
एउटा राम्रो अनुभव सँगाल्नु भयो। अनि इन्टरभ्यू दिन सजिलो हुँदो रहेछ कि लिन सजिलो भन्नुहोस्?
मलाई त दुइटै सजिलो लाग्छ खासै,
दुइटै सजिलो।
दुइटै सजिलो, दुइटैमा मजा लाग्छ।
ओके, अब क्रिस्टिना रेग्मीजी हुनुहुन्छ होइन, यो गीतमा उहाँले अभिनय गर्नुभएको छ।
हजुर।
सो कस्तो भयो अलिकति सुटिङको दौरानमा यो प्रोजेक्टसँग जोडिँदाखेरिको अनुभूति कस्तो फिल गरिराख्नु भएको छ?
अब कतै रमाइलो पनि भयो होइन, कतै दुःखै जस्तो पनि भयो होइन। अब किनभने आफूलाई चाहिँ कस्तो थियो भने मेरो चाहिँ सानोदेखिको सोच थियो कि होइन, गर्न पाए हुन्थ्यो कस्तो हुन्थ्यो होला अथवा भनौँ न त्यस्तो सोच लागेको थियो। बाई चान्स यो मिल्यो होइन, यसमा गरेको छु मैले। अब सबैजनालाई माया गरिदिनु होला भन्छु म चाहिँ। मेरो चाहिँ फर्स्ट, हजुर, मेरो चाहिँ फर्स्ट भिडियो हो यो।
यो तपाईँको पहिलो प्रोजेक्ट।
सबैजनाले माया गरिदिनु होला भन्नु चाहिँ।
डेभिड
अब सानैदेखिको रहर चाहना होइन, यो गीतले तपाईँको चाहना पुरा गर्दैछ।
हजुर,
यो गीतबाट कतिको आशा राख्नु भएको छ,
धन्यवाद। हजुर हजुर
कतिको आशा गर्नुहुन्छ यो गीतबाट तपाईँलाई होइन, फेरि गरिरहनुहुन्छ कि अथवा के छ तपाईँको भविष्यको प्लान भनौँ न?
हजुर। अब यो गीतले चाहिँ मलाई कतिसम्म भनौँ न साथ दिन्छ। अब साथ दियो भने कुनै ठाउँमा भयो भने कुनै अवसर आयो भने चाहिँ म खेलिने छु होइन। अब सबै चाहिँ त्यो अलिकति खेलेको कुरा चिजमा नै हात छ क्या होइन। कतिसम्म मलाई माथि लाने दर्शक श्रोताहरूले कतिको हेर्ने, कतिको मन पराइदिने त्यो छ।
ओके, राजकुमार सर पनि हुनुहुन्छ। सो के छ यो प्रोजेक्टमा जोडिरहँदा तपाईँ पनि अनुभूतिहरू सुनाउनु।
ठिक छ, खुसी लाग्यो। म्युजिक भिडियो त धेरै पनि गरिसकेको छु, खासै त्यस्तो माथिल्लो लेभलको काम जे होस् स्ट्रगल फेज हो, खुसी लागिरहेको छ एकदमै।
ओके, अरू अन्य गीतहरूमा पनि तपाईँले अभिनय गर्नुभएको छ, अझै भनौँ जीबी सरसँग होइन एक किसिमको सामिप्यता तपाईँको हरेक होइन धेरै भिडियोहरूमा सँगै पनि म पाउँछु।
होइन,
सो यो गीतमा चाहिँ कसरी जोडिनु भयो होइन, यो गीतको भनौँ न के फरक छ यसमा,
अब हामी यस्तो छ कि सँगसँगै अब लाग्ने टिमवर्क
टिमवर्क।
टिमहरू?
छ। पहिला पनि डेब्यु हाम्रो बाउलाहरू पनि उहाँहरूसँगै जोइन गरेको थियौँ। ठिक छ, खुसी लागिरहेको छ।
यहाँसम्म आइपुग्दाखेरि रमाइलो गरिराख्नु भएको छ। जीबी सर, जस्तो यो गीतको बोल नै एउटा किसिमको फरक सुन्दाखेरि पनि ओहो मायाको पनि दलाली हुन्छ भन्ने किसिमको होइन, अलिक छुट्टो सुनिन्छ होइन, छुट्टै किसिमको। यो कस्तो प्रकारको गीत हो ठ्याक्कै भन्नुहोस्।
यो टाइटल चाहिँ मायाको दलाली र फिमेल भर्सन भयो, अब हाम्रो एलिना चौहान बहिनीले गाउनुभएको छ। अब फिमेलले भन्दै गर्दाखेरि त्यो मायाको दलाली भनेपछि हामी नै दलाल हुँदो रहेछौँ होइन, दलालहरू अरू पनि हुनुहुन्छ दलालहरू। यो भिडियोमा फेरि आर्टिस्टहरू फेरि अलिक टन्नै हुनुहुन्छ। हाम्रो गौरव गिरीजीले डिरेक्सन गर्नुभएको, उहाँले स्टोरीलाई एउटा वेबाट धेरै आर्टिस्ट राखेर एउटा कन्क्लुजन दिनलाई बहुत गाह्रो चिज हो। उहाँले चाहिँ एकदम फिनिसिङ सल्लाह पकाउनु भएको छ होइन। अब गीत चाहिँ अब त्यही अघि मैले भनेँ नि, अहिले चलिरहेको ट्रेन्डकै गीत हो यो चाहिँ। अहिलेको युवा जमातमा यस्तो खालको गीत अलिक बढी रुचाइने गरिन्छ, अलिक गाली गर्ने गीत। पहिले पहिले गीतहरू चाहिँ कस्तो हुन्थ्यो भने छुट्टी पनि एउटा रेस्पेक्ट माया दर्शाउने हुन्थ्यो भनौँ न। अब नारायण गोपालहरूको गीत, भक्तराजहरू उहाँहरूको पालाको गीतहरूमा त्यस्तो खालको भाव हुन्थ्यो भने अहिलेको यो ट्रेन्ड चाहिँ के छ भने सिधै अब छुटिसकेपछि त पनि म त सिधै सिधै त पनि सिधै
सिद्ध्याउने किसिमको।
त्यो टाइपको हुन्छ नि त। अब यसमा पनि त्यस्तै छ कि भाव केटीको तर्फबाट। अब केटाले मिस्टेक गरिसकेपछि, किनकि केटीले त एउटा चोखो माया गरेको छ होइन, केटाको तर्फबाट चाहिँ त्यो एउटा जस्ट एउटा गेम, मायाको गेम मात्रै हुन्छ। त्यसपछि चाहिँ अब केटीलाई रिस उठेर तिमी त रहेछौ मायाको दलाली टाइपको छ
यो भनौँ क्रिस्टिनाजी होइन, जस्तो यो गीतले भने जस्तो होइन, मायामा चाहिँ यस्तो दलाल पाउनुहुन्छ तपाईँले आफ्नो
हजुर
रियलमा।
समाजमा अथवा भनौँ न यो भनौँ न गीतको बोल चाहिँ तपाईँले योलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर
यो जुन मायाको दलाली भनेर जुन किसिमको एक्ट तपाईँले त्यसमा देखाउनु भएको छ, यस्तो प्रकारका वास्तवमा तपाईँको जीवनमा अथवा तपाईँको अरू साथीहरू समाजमा भनौँ न कतिको पाउनुहुन्छ?
हजुर। यो चाहिँ कस्तो भने समाजहरूमा चाहिँ बढी छ यो चाहिँ। पहिले चाहिँ एकदम एकदम घटिरहेको घटनाहरू पनि छ होइन। अब मैले त लाइफमा त्यो चाहिँ मैले भोगेको छैन होइन, जुन
त्यस्तो भएकै छैन कि
भोग्नु भएको छैन अहिलेसम्म?
भोग्नु भएको छ नि, म चाहिँ जुन त्यो जुन अभिनय मात्रै भइरहेको छ नि त मेरो होइन, त्यो चाहिँ मैले रियल लाइफमै त भोगेको छैन नि त।
ओके
जुन गर्नुभएको छ उहाँले चाहिँ मलाई गरिदिनु भिडियो
भनेपछि अहिलेसम्म कसैसँग प्रेममा बिछोड भएको छैन?
छैन।
भोग्ने अवसर पाइएको छैन होइन।
प्रेममा पर्नु भएको छ कि छैन अहिलेसम्म?
हजुर, प्रेममा चाहिँ छैन।
प्रेममा छैन, अहिलेसम्म सिङ्गल हुनुहुन्छ?
सिङ्गल
हजुर।
सिङ्गल चाहिँ भन्नु
प्रेममा परेको पनि छैन,
प्रेममा पनि हुनुहुन्छ, सिङ्गल पनि आहा आहा
अब यस्तो भइरहेछ नि त, कस्तो हुन्छ नि, उहाँले पनि मलाई चाह गरिरहनु भएको छ, मैले पनि उहाँलाई चाह गरेको छु।
अच्छा
अब त्यो भनेको छैन नि त होइन,
आहा
अनि उहाँले चाह गर्नुहुन्छ भने कसरी थाहा भयो?
त्यो त भनौँ न थाहा भइहाल्छ नि।
थाहा भइहाल्छ।
आहा आहा आहा।
मोडलले आफैले सोध्नु भयो नि क्वेसन होइन।
होइन, यो पनि रमाइलो पाटो पनि यही नै हो, किनभने एक आपसमा होइन यस्तै हुनुपर्छ।
उहाँ यक्स हो नि त।
तपाईँले मजाले होइन उठाएर लानु भएको छैन भिडियोमा, समातेर लानु भएको छ, एकअर्काको गर्लफ्रेन्डहरू एक्सचेन्ज गर्नुभएको छ।
एक्सचेन्ज।
अब यो पर्दामा मात्रै हो कि रियल जीवनमा पनि कहिलेकाहीँ हुन्छ यस्तो?
छैन, रियलमा चाहिँ जो साथीहरूसँग बस्दाखेरि चाहिँ यस्तो घटनाहरू भएको छैन, पर्दामा चाहिँ
एकछिन
ओके, जस्तो जेपीजी यस्ता किसिमका घटनाहरू पछिल्लो समयमा समाजमा निकै व्यक्त छन्। अझै भनौँ आर्टिस्टहरूमा पनि यस्ता कुराले आउँदाखेरि भनौँ न उनीको रेपुटेसन अहिले भनौँ न हरेक यस्ता किसिमका घटनाहरू पनि घटिरहेका छन्। यो कुरालाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ? अनि एज अ इन्फ्लुएन्सरको रूपमा, एज अ आर्टिस्टको रूपमा समाजमा होइन के भन्न चाहनुहुन्छ यस्तो कुराहरूलाई तपाईँले?
अब यो चाहिँ कस्तो छ भने जति पनि हामीले कथाहरू आउँछन् म्युजिक भिडियोमा, त्यो कथाहरू कतै न कतै हाम्रै समाजलाई चित्रण गर्ने गरी समाजमै भइरहेको चिजहरूले आइराख्ने नै हो। र यो भिडियोको विशेष यसमा चाहिँ जस्तो एउटा सिन हाम्रो डिरेक्टर साहबले राख्नु भएको छ भनेको आफ्नै गर्लफ्रेन्डलाई एक्सचेन्ज गरिरहेको छ होइन। यो चिज पनि अब आफ्नै आँखाले त देख्न पाइरहेन, तर भइरहेछ भन्ने चाहिँ सुनिन्छ हुन्छ है भनेर
यस
त्यो चाहिँ हो।
सुनिन्छ। अनि त्यसमा पनि अझ अहिले तपाईँले जोड्नुभयो यो यही लाइनमा कलाकारिता क्षेत्रमा, कलाकारिता क्षेत्र भनेको त अझ यो आफैमा एउटा ग्ल्यामर क्षेत्र हो होइन।
हो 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 हो।
यो हाम्रो देशमा मात्रै होइन कि जताततै बलिउडमा हलिउडमा पनि हुन्छ होला। अब हाम्रोमा चाहिँ अब मैले आफूले पर्सनली सुनेअनुसार चाहिँ अलिकति यो खालको गतिविधिहरू छन् भन्ने सुनिन्छ, छन् पनि। किनकि अब म आफै मिडियामै काम गर्दाखेरि पनि ती चिजहरू थाहा नपाएको होइन। अनि स्पेसली कस्तो छ भने यो चिजहरू आइरहेको चिज नै हो। केटीहरूको विषयमा चाहिँ केटी मोडलहरूलाई वे अर्कै छ, केटा मोडलहरूको आउने वे अर्कै छ। तपाईँहरूलाई पनि थाहा छँदैछ। अब यसमा आउँदाखेरि सिधै अब एक हिसाबले डिरेक्टरका प्रस्तावहरू भनिरहनु भएको हुन्छ नि त लेडिज मोडलहरूले।
हो,
अनि
स्वीकार गर्नु।
त्यो चिजहरू त अब हामीले पनि सुनिरहेको हुन्छौँ।
होइन, यो अब चिरञ्जीवीले चाहिँ यस्तो भन्नु, यो भनिरहँदा फेरि तपाईँको भिडियो हेर्ने मान्छे अरू हुनुहुन्छ नि, जो डाइरेक्टर हुनुहोला, अब के अरे मोडलहरू आउनु होला, नयाँ मोडल, नराम्रो इम्प्याक्ट त पर्दैन।
अनि होइन होइन, यो कस्तो भने मैले चाहिँ भन्नु खोजेको चिज चाहिँ के हो भने पोजिटिभ चिजहरू पनि छन्, यही क्षेत्रमा पोजिटिभ चिज पनि छन्, तर के हो भने यो क्षेत्रमा आउँदै गर्दाखेरिमा त पोजिटिभ चिजसँगै नेगेटिभ चिज चाहिँ के छन् त्योबाट सजग त हुनु पऱ्यो नि त। मैले चाहिँ त्यो जस्ट सजग मात्रै गराउन खोजेको है, छ नभएको होइन, यहीँ नराम्रो चिज पनि छ।
राम्रो
कलाकारिता भनेको एउटा पुज्ने चिज हो होइन, यहीँ पुज्ने चिज पनि छन्, यहीलाई गलत तरिकाले ट्रिट गर्ने एउटा जमात पनि छ। त्यो भन्नलाई चाहिँ मलाई खासै डर लाग्दैन।
जस्तो क्रिस्टिनाजी होइन, अब यही प्रसङ्गमा जोडौँ न होइन, यस्तो तपाईँको जीवनमा अब तपाईँ पनि आउनु भएको छ होइन कलाकारिता क्षेत्रमा, पहिला देख्नु भएको छ, यस्तो कुराहरू तपाईँको जीवनमा आए कि आएनन्, अथवा चाहिँ भनौँ न यस्तो कुरा सुनिरहँदाखेरि अब जस्तो यो क्षेत्रमा लाग्छु अगाडि बढ्छु भन्दाखेरि कहिलेकाहीँ डिमोटिभेट हुने यस्तो किसिमको फिल, त्यस्तो अनुभूति गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर हजुर। त्यो चाहिँ त्यो अनुभूति चाहिँ मैले पाइनँ। अहिले यहाँसम्म आएँ म होइन, राम्रैसँग राम्रै मार्फत नै भएर आएको।
भनेपछि हामी कति राम्रा रहेछौँ भन्ने बुझ्नुहोस्, उहाँको त देवी हो नि त, हामीबाट
ओके, यो गीतसँग चाहिँ कसरी जोडिनु भयो त्यो पनि जोडिहालौँ होइन। जीवीजी तपाईँलाई नि सोध्छु, तपाईँलाई नि सोधौँ कसरी जोडिनु भयो यो
पहिला उहाँ कि उहाँलाई
म उहाँ भन्नुहुन्छ म
गीतमा? हजुर तपाईँले भन्नुहोस्।
हजुर
हजुर। म यो गीतमा चाहिँ जुन गौरव सर हुनुहुन्थ्यो उहाँले चाहिँ मेरो भिनाजु चाहिँ पहिला मुभी खेल्नुहुन्थ्यो होइन। मुभी खेल्दाखेरि चाहिँ गौरव सरले के भन्नुभएको छ, मलाई एउटा लेडिज चाहिरहेको छ, हजुरको कोही हुनुहुन्छ भने भनेर भन्नुभएको छ। उहाँले चाहिँ मेरो टिकटकहरू पनि हेर्नुभएको थियो गौरव सरले। त्यसपछि गएर एकचोटि म उहाँलाई भेट्छु नि त, एकचोटि भेटेर कतिको राम्रो हुनुहुन्छ के हुनुहुन्छ म एकचोटि कुरा गर्छु, भेटेर चाहिँ त्यहाँ मार्फत चाहिँ म त्यसरी आएको भिनाजु मार्फतबाट गौरव सरसँग
डिरेक्टर साहबसँग पुग्नुभयो
ओके, सो अब जस्तो जीवी सर, योमा चाहिँ तपाईँको ठ्याक्कै एन्टी होइन क्यारेक्टर गर्नुभएको छ, अरू थुप्रै गीतहरू पनि गर्नुभएको छ, धेरै रुवाउने किसिमका गर्नुभएको छ, हँसाउने किसिमका गर्नुभएको छ होइन, तर यस्तो नेगेटिभ जुन रोलहरू गरिरहँदाखेरि भनौँ न दर्शक जो तपाईँलाई चाहिँ हेर्ने दर्शकहरू हुन्छन् उनीहरूको नजर अथवा अलिक फरक हुने हो कि भन्ने त्यस्तो किसिमको लाग्छ कहिले?
दृष्टिकोण। त्यो लाग्नु पनि पर्छ पर्न चाहिँ, तर मलाई चाहिँ के लाग्छ भने म अभिनयका चाहिँ सबै रसहरू, किनकि अभिनयमा 9 रस हुन्छ, सबै रसमा काम गर्नुपर्छ भन्ने मान्छे म चाहिँ हो। भनेको म चाहिँ जहिले हिरो भएरै आउनुपर्छ, म चाहिँ अब जस्तो मैले लिड नै गर्नुपर्छ भन्ने पनि मेरो छैन कि कहिलेकाहीँ क्यारेक्टरले केही चिज माग्छ, त्यसमा सानो एउटा क्यारेक्टरले पनि त्यो भिडियोलाई एउटा मार्गनिर्देशन दिने खालको वे हुन्छ नि, केही मेसेज दिने खालको सानो भए पनि मैले गरिरहेको हुन्छु क्या। अब लिड त नर्मल्ली अब यति बेला अब साथीभाइहरूले प्रस्ताव गरे अनुसार लिड नै बढी गरिन्छ। अब यसको कुरामा चाहिँ, अब नेगेटिभ कुरामा चाहिँ के हो भने मलाई त अझ कहिलेकाहीँ के लाग्छ भने त्यो पोजिटिभ रोलभन्दा पनि मलाई नेगेटिभ रोल खेल्दा मजा लाग्छ, किनकि मसँग भएको अझ धेरै एक्ट चाहिँ मैले यसमा देखाउनु पाउँछु क्या। अझ यो भिडियो चाहिँ अझ नर्मल वेबाट छ, अझ एग्रेसिभ, किनकि हाम्रोमा अहिले ट्रेन्ड के भयो भने हिरो नै एग्रेसिभ भएर आउने खालको ट्रेन्ड भयो। खास हिरो त एग्रेसिभ हुने होइन नि त, भिलेन एग्रेसिभ हुने हो नि त। खास एग्रेसिभ आफ्नो भित्रको त्यो अभिनय देखाउनुको लागि त भिलेन नै गर्नु पऱ्यो। म त अझ योभन्दा पनि अझ एकदम कठोर खालको, एकदम के भन्छ त्यसलाई, अलि दानव टाइपको, राक्षसी टाइपको त्यस्तो क्यारेक्टर अझ मलाई गर्न मन छ। मैले डिरेक्टर साहबहरूलाई पनि भनेको छु, एउटा स्टोरीमा काम पनि हुँदैछ, त्यो कस्तो छ भने त्यो क्यारेक्टर चाहिँ त्यो केटीको लागि, उसका वरिपरि आउनेको लागि त त्यो खतरनाक मान्छे नै हो, त्यो खतरा मांसाहारी क्या त्यो हुन्छ नि, भक्षक टाइपको, त्यस्तो गर्दा अझ मजा आउँछ नि। जस्तो अब के अरे हाम्रो सञ्जय लीला भन्सालीको मुभी थियो, के थियो कि दीपिका पादुकोण, त्यसमा चाहिँ अब जस्तो शाहिद कपुर हो नि त हिरो त, तर त्यहाँ रणवीर सिंहले चाहिँ खतरा भिलेनको रोल गर्नुभएको छ नि, तर सबैभन्दा बढी एप्रिसिएट कसलाई आयो शाहिद कपुरलाई भन्दा पनि रणवीरलाई आयो। र रणवीरले पनि अरू त्यो लभ मुभीहरू अरू अरू गरेको भन्दा त्यो क्यारेक्टरबाट धेरै प्रशंसा आयो नि त।
राइट राइट।
त्यो भएर चाहिँ मलाई के लाग्छ भने यदि अझ अभिनय देखाउने हो भने पोजिटिभ रोलभन्दा पनि नेगेटिभ रोल गर्नुपर्छ।
त्यो किसिमको यो गीत पनि तपाईँको कपाल हेर्दाखेरि होइन अलिकति छुट्टै किसिमको छ, यही गीतको लागि यही क्यारेक्टरको लागि थियो?
दारी हेर्दा यही गीतको लागि हो। हामी डिरेक्टर साहबले के भन्नुभयो भने तपाईँको आइरहेको यो लुक्सभन्दा अलिक फरक गर्नु पऱ्यो यसमा भन्ने कुरो गर्नुभयो। त्यति बेला दारी अलिक लामो पनि थियो, कपाल अलिक कर्ली पनि थियो, त्यसपछि अलिक दलाल टाइपको देख्नु पऱ्यो।
एकदम धेरै
भनेको फेरि यो गीतको टाइटल मायाको दलाली भयो भने यो चेलीबेटी बेचबिखन गर्ने टाइपको दलाली त होइन, तर अब केटी नै एक्सचेन्ज गर्नु भनेपछि त्यो वेबाट तिनीहरू पनि दलाल होइन। त्यो क्यारेक्टर के अरे त्यो स्टोरी अनुसार चाहिँ मैले थोरै लुक्स चाहिँ चेन्ज गरेको थिएँ।
क्रिस्टिनाजी, दुईजना दलालहरू तपाईँलाई कस्तो लाग्यो? मायाका दलालहरू।
मायाको दलालहरू अब कतिखेर माया पनि लागेको छैन, कतिखेर दुःख पनि लागेको छैन, त्यही त हो होइन।
मजाले रुनु पनि भएको छ होइन?
एकदम धेरै। अब किनभने यस्तो हुन्छ नि त, उहाँलाई त मैले माया गरेको थिएँ नि त एकदम आफ्नै सोचेर होइन, अनि उहाँले चाहिँ मलाई नै हर्ट गर्नुभयो नि त, त्यस्तो गर्नुभयो, त्यो त्यहाँबाट चाहिँ मलाई एकदम धेरै पीडा परेको, मेरो आँसु नै रोकिएन।
त्यस्तो गरिदिनु भयो।
अनि उहाँको चाहिँ उहाँको बारेमा पनि बताइदिनुहोस् न।
उहाँ पनि एकदम राम्रो मान्छे होइन, लास्टमा चाहिँ चेन्ज गरेर चाहिँ एकदम दुःख लास्टमा।
दुःख लाग्यो। तपाईँ पनि भनिदिनुहोस् न, उहाँ कस्तो लाग्यो तपाईँलाई?
एकदमै ठिक छ, काम पनि राम्रो गर्नुभयो उहाँले।
Thank you so much.
फर्स्टलाई पनि सोचेभन्दा अलि फरक पनि छ, राम्रै हुन्छ जस्तो लाग्छ है।
Thank you so much. हजुर,
अब जस्तो म्युजिक भिडियोहरूमा त गरिराख्नु भएको छ होइन, अब यो भिडियोहरू गरिरहँदाखेरि मुभीतिर जाने अथवा यस्तो केही छ सोच बनाउनु भएको छ?
त्यस्तो केही पनि सोच छैन, बिस्तारै हेरौँ।
गर्दै जाउँ, हेर्दै जाउँ।
अफर आयो भने चाहिँ
कुरा चाहिँ भइरहेछ उहाँको चाहिँ अहिले
ओके, तपाईँलाई चाहिँ छैन अब यो गीत त होइन, तपाईँले डेब्यू गर्नुभयो यो गीतबाट, अब के छ मुभीतिर गर्ने पछि गएर अथवा भनौँ कस्ता गीतहरू तपाईँलाई अभिनय गर्ने मन छ, कस्ता प्रकारको चाहिँ तपाईँको भनौँ न आफ्नो व्यक्तिगत हुन्छ नि यस्तो प्रकारको गर्न मलाई मजा लाग्छ भन्ने किसिमको,
हजुर, मलाई चाहिँ पीडै गीत चाहिँ मनपर्छ, किनभने फर्स्टमा पनि त्यही गरेको थिएँ, सेकेन्डहरूमा भयो भने म त्यस्तोमा चाहिँ
कस्तो किसिमको?
स्याड नै भन्नु,
डर।
स्याड किसिमको भन्नुभयो।
हजुर हजुर,
ट्रेजेडी खालको
ओके, अब
नै सरले भन्न खोज्नु भएको चाहिँ अब योभन्दा पछि फिल्ममा जाने विचार छ कि छैन भन्नुभएको कि।
त्यो चाहिँ अफर आयो भने चाहिँ
अब
अफर आयो भने जानुहुन्छ।
हजुर,
गन्तव्य त लास्टमा त्यही हुन्छ कतिपय मोडलहरूको होइन, फिल्ममै छिर्ने ठुलो पर्दामा जाने भन्ने हुन्छ नि त, त्यही भएर के छ तपाईँको?
त्यही अफर भयो भने पायो भने जाने मात्रै हो।
पाएपछि किन नजाने होइन।
सबै कुराहरू मिल्न पनि पऱ्यो होइन।
जस्तो जेबीजी अब जस्तो अब यो गीत चाहिँ एलिनाले गाउनु भएको छ, एलिना चौहानले, भर्खर उहाँको बिहे पनि सम्पन्न भयो होइन। अब उहाँलाई बोलाउने पनि हामीले प्रयास गरेका थियौँ होइन, उहाँको व्यस्तताले गर्दाखेरि उहाँ चाहिँ यो इन्टरभ्यूमा हामीले होइन हटाउन सकेनौँ। के भन्नुहुन्छ जस्तो एलिना अहिले बिहे बन्धनमा पनि बाँधिनु भएको छ होइन, यो गीत गाउनु भएको छ उहाँ होइन, भइदिएको अझै रमाइलो हुन्थ्यो। अलिकति उहाँको यो गायनी अथवा यो गीतलाई लिएर।
अब सर्वप्रथम त एलिना चौहान बहिनीलाई एकदमै यो वैवाहिक जीवनको धेरै धेरै शुभकामना, सफल दाम्पत्य जीवनको शुभकामना। र अब कस्तो छ भने एलिनाको गीतहरू प्राय जम्मै ट्रेजेडी खालकै आयो नि त, जम्मै स्याड मात्रै आए। कतिपय गीत रिलिज हुने बेला उहाँको सम्बन्धलाई लिएर पनि ती चिजहरू आइराखे, तर फाइनल्ली उहाँको ह्याप्पी के भन्छ फिल्ममा ह्याप्पी इन्डिङ भएको जस्तो ह्याप्पी इन्डिङ भएको छ होइन।
हजुर।
अब कस्तो भयो भने उहाँको यो लभ करियर पनि फिल्ममा ट्विस्ट आउँछ नि, मुभीमा ट्विस्ट आए जस्तो उहाँको पनि त्यस्तै खालको ट्विस्ट ल्याएर उहाँले फाइनल्ली बिहे गरिदिनु भयो। अझ मलाई पर्सनली चाहिँ उहाँ अझ अब हुन त यतातिर खास नजानु पर्ने, हाम्रो सापकोटा परिवार नै उहाँ इन्ट्री गर्नुभएको छ होइन।
होइन, त्यो त राम्रो भयो। सम्बन्धित गीतकै परिवार भएको भएर।
नै त्यही त मैले भन्नु खोजेको चाहिँ सापकोटा परिवारमै उहाँ इन्ट्री हुनुभएको छ, त्यसको लागि पनि म अझ झन् खुसी छु होइन। अनि अझ उहाँको साङ्गीतिक यात्रा अझै
अझै राम्रो हुनेछ भन्ने मलाई लाग्छ। र मैले पर्सनली हाम्रो विष्णु सापकोटाजीलाई त मैले भेट्न पाएको छैन, चिन्जान त्यस्तो छैन, तर उहाँको जे जति देखिन्छ टिकटक यताउति उहाँको एक्टिभिटीहरू, उहाँको बिजनेस उता अस्ट्रेलियामा देख्दाखेरि चाहिँ उहाँ पनि एकदम बुझ्ने, अलि रमाइलो खालको। जस अब एलिना त्यति अब रुनु पर्दैन होला, उनको लाइफ एकदम सुखमय तरिकाले जान्छ जस्तो लाग्छ कि जोडीले गर्दा पनि। अब गीत
तपाईँलाई चाहिँ बिहेमा बोलाउनु भयो नि?
नै इन्भाइट भएन, मलाई एकदम दुःख छ।
ओके, सो क्रिस्टिनाजी, अब हामी अर्को गीत चाहिँ तपाईँको कहिले हेर्ने होइन?
हजुर,
अब यो गीत तपाईँको कस्तो हुन्छ त्यो त पक्कै पनि होइन, एक किसिमको दर्शकहरूले माया दिनुहुन्छ होला। सो अब के छ फ्युचर प्लान, के गर्नु भएको छ?
खै अब मिल्यो भने चाहिँ अलिक छिटो आउनु मन छ होइन। अब त्यो चाहिँ त्यसको गीतहरूमा चाहिँ देख्न पाउनुहुन्छ कि एकदम त्यो चाहिँ थाहा मलाई कतिको समय मिल्छ त्यही मेरो पनि बिजनेस छ होइन, सम्हाल्नु पर्ने हुन्छ त्यही नै।
जस्तो भनौँ न, तपाईँलाई अघि भन्नुभएको थियो जस्तो मुभीमा चाहिँ मैले अफर आयो भने म खेल्छु भन्नुभयो होइन, अब कोसँग खेल्ने रहर छ तपाईँलाई भनौँ न, मुभीको हिरोहरू अथवा भनौँ न तपाईँलाई मनपर्ने हिरोहरूको बारेमा कुरा गरौँ न।
हजुर,
को मनपर्छ?
मैले खेल्न चाहेँ म पल्सासँग चाहन्छु।
पल्सासँग।
हजुर,
हामी त जस्ट म्युजिक भिडियो
किन पल्साको बारेमा अलिकति भन।
मलाई चाहिँ कस्तो भने पल्सा चाहिँ उहीँ तन उहाँ पढ्नु भएको थियो नि त।
टर्नमा पढ्नु भएको, ए पढ्नु भएको
त्यो आन्दोलनमा हामी पनि गएको थियौँ क्या, किनभने पल्सालाई बचाउनु पर्छ है भनेर। त्यही भएर चाहिँ मलाई एकदम माया लाग्छ कि उहाँको कामहरू चाहिँ मलाई एकदम राम्रो लाग्छ। एकदम सबैलाई माया गर्ने स्वभावको हुनुहुन्छ होइन, एकदम राम्रो बुझाइको मान्छे लाग्छ।
त्यसो भए उहाँ तनाउमा जेल नपरेको भए चाहिँ तपाईँ नखेल्ने विचार।
अब त्यो बेलामा त अब हेरौँ न, मलाई चाहिँ उहाँको कुरा गराइहरू भनौँ न सबै कुरा चाहिँ राम्रो लागेर चाहिँ पहिलेदेखि
त्यो मायाले गर्दाखेरि होइन उहाँ निस्किनुपर्छ भनेर गएको हो नि त।
त्यो बेलामा त हामी हिँड्यौँ कि 9-10 तिर त गयौँ।
अनि जेलबाट निस्केपछि तपाईँको भेट भयो?
भेट भयो कि भएन?
भेट चाहिँ भयो उहाँसँग भेट।
भेट गर्न चाहनु भएन तपाईँले के थाहा छ?
चाहना भन्दा पनि उहाँ छुटेपछि त्यही बाटो त आउनुभएको थियो। ठ्याक्कै उहाँ यता काठमाडौँ आउने बेला मै काठमाडौँमा थिएँ।
अहिले त अब पूजा सार्की आउँदैछ, अब सजिलै अभाइलेबल पनि हुनुहुन्छ।
भनेपछि
भेट्ने इच्छा छ भने त इच्छा पुरा हुने भयो। के छ
ठिकै छ, म भेट्न मलाई एकदम भेट्न मन चाहिँ छ उहाँ।
पक्कै पनि यो यदि होइन हाम्रो धेरै मिडियाहरू छ यहाँबाट होइन, पल्जेल पनि कतैबाट हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ उहाँलाई भन्नुहोस् न।
हजुर, उहाँलाई
अब यति दिन तपाईँ त्यहाँ जानु भएको रहेछ, तपाईँ उहाँको त्यस्तो शुभचिन्तक हुनुहुँदो रहेछ होइन, केही भन्न चाहनुहुन्छ?
हजुर
तपाईँले त्यहाँ त्यति बेलाको अनुभव थोरै केही सेयर गरिदिनु न। जब तपाईँ तनाउको हिरासतमा भनौँ न अब जेल नै भयो होइन, त्यति बेला के अनुभव के सेयर गरिदिनु न पहिला।
उहाँ हजुर। अब त्यो बेलामा चाहिँ हामीलाई यति गाह्रो भएको थियो क्या, भन्न गर्मी टाइम परेको थियो है, गर्मी गर्मी जस्तो थियो, बाहिर बस्यो। अब भनौँ न सबैजनालाई आन्दोलन गर्न आयो, उता प्रहरीले हुँदैन, उहाँ चाहिँ हामी भित्र जाने डर गरेछ। उहाँ चाहिँ जे होस् भनौँ न सही साबित गराउँदाखेरि पनि कहाँ कहाँबाट नै गलत नै लगाइरहनु हुन्थ्यो कि सधैँभरि नै उहाँ गलत हुनुहुन्छ गलत हुनुहुन्छ भनेर चाहिँ भनिरहनुहुन्थ्यो। अब 9-10 तिर हामी जाँदाखेरि चाहिँ धेरै दुःख चाहिँ भोग्नु पर्यो त्यही उहाँको लागि चाहिँ।
हामीलाई थाहा नै थिएन कि हामीसँग एक्ट गर्ने मान्छे यस्तो कडा आन्दोलनकारी हुनुहुन्छ।
जस्तो ठिक छ, तपाईँले यत्रो म्युजिक भिडियो खेलिसक्नु भएको छ होइन, अहिलेसम्म चाहिँ आउँदाखेरि चाहिँ अहिलेसम्म आउँदा चाहिँ तपाईँले कहिले त्यस्तो पाउनु भएको छ अब चाहिँ नि यत्रो म्युजिक भिडियो खेल्नुभयो होइन, त्यसबाट चाहिँ आफूले सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, कतिको तपाईँलाई चाहिँ पैसा निर्माताले कतिको दिइरहेछन् होइन, म्युजिक भिडियो खेलिरहेको चाहिँ के छ गुनासो केही छ?
हजुर हजुर। यसमा त धेरैजनाको हामीले गुनासो त सुन्ने आउँछौँ, अलरेडी नै धेरैजना पीडित नै हुनुहुन्छ यो विषयमा। र यो क्षेत्रको विषयमा कुरा गर्दै गर्दाखेरिमा चाहिँ एउटा चिज जोड्न मन लाग्यो तपाईँले यो गर्दा गर्दाखेरि, जस्तो हिजोको दिनमा मैले आफै आफू जर्नलिस्ट हुँदै गर्दाखेरिमा जुन चिज चाहिँ मैले त्यो असहजता पाउँथेन नि त, त्यो असहजता चाहिँ म यो यहाँ होमिसकेपछि पाएँ कि त्यो भोग्न आफैले चाहिँ। किनकि जस्ट पत्रकार मात्रै हुँदाखेरि, किनकि अब जस्तो अहिले हजुरहरू आउनु भएको छ, हजुरहरू ल हो सरहरू, त्यो रेस्पेक्ट मैले पनि पाउँथेँ। तर जब यो क्षेत्रमा यहाँ चाहिँ एउटा मितव्ययिता छ नि त, पत्रकारिताभित्र त साथी त युनिटी छ, तर यहाँभित्र छैन क्या।
एकदमै युनिटी
यहाँभित्र चाहिँ एक दुईवटा गीत चल्यो कि अब यसलाई सत्यानाश पार्ने, यसलाई कसरी हुन्छ खुट्टा तान्नु पर्यो। ग्रुपिजम, अधिक ग्रुपिजम छ नेपाली यो म्युजिक भिडियो क्षेत्रमा। त्यो भएर पनि सायद अब धेरैजनाको म प्रति गुनासो पनि होला। म खासै धेरै मान्छेहरूलाई भेटघाट पनि गर्दिनँ, आफ्नै एउटा खालको साथीभाइहरूलाई रमाइलो गर्नु मन लाग्यो भने पनि आफ्नै साथीभाइहरू भेट्ने। त्यो किनभने मैले त्यो चिज भोगिसकेको छु कि उहाँहरूसँग
यो रेलको बाटो आउँदाको टाइममा बढी पाउनु भयो
नै रेलको बाटोमा त्यस्तो भोगिएन।
कहिलेतिर, जस्तो त्यो टाइम चाहिँ बताइदिनुहोस्।
ठ्याक्कै एक्ज्याक्ट त कस्तो छ भने जस्तो मेरो त भिडियो आइरहेको हुन्छ नि त, महिनामा 8-10 वटा भिडियो आइरहेको हुन्छ, 5-6 वटा भिडियो रिलिज भइरहेको हुन्छ। यो एउटा मात्रै भिडियो आएको होइन, त्यही भिडियोको लागि भनेर हुन्थ्यो होला। भिडियो अब आएको आएछ, ब्याक एउटा ब्याक साइडमा चाहिँ कसरी हुन्छ यसको कुरा काट्ने, अब यसलाई कसरी डाउन गर्ने, त्यो चाहिँ गतिविधि म माथि पनि नभएको होइन। अब मैले एकचोटि यतिसम्म मलाई त्यो फिल भएर मैले स्ट्याटस पनि लेखाएको छु, म अब यो क्षेत्रै छोडिदिन्छु भनेर। त्यो भनेको मलाई कतिसम्म त्यो फ्रस्ट्रेसन गरायो होला क्या त्यो चिजले। तर फेरि पछि अलिकति कुल कुल भाइ कुल भनेर आफैले आफूलाई मैले पनि संयमित पारेको छु होइन।
तर मैले यो कुरा किन जोडेको भन्दाखेरि अस्ति मात्रै अन्र्तवार्तामा पर्साजीले पनि भन्नुभएको थियो, गुनासो बोक्नु भएको थियो होइन, मैले लगभग 8-10 वटा खेलेँ मुभी, तर 5वटासम्म चाहिँ फिल्मले पैसा नै दिएको छैन भनेर गुनासो गर्नुभएको थियो कि यस्तो चलचित्र कलाकार पनि यस्तो भइरहेछ भनेपछि।
मैले हेरेको थिएँ त्यहाँ मुभीकै हो। भनेपछि त हाम्रो त हालत के होला। अब दयाङ दाइले अस्ति बोलिरहनु भएको थियो होइन, उहाँको पनि थुप्रै तपाईँको माथि कति यत्रो इन्भेस्ट भएको छ के भन्ने कुरामा चाहिँ धेरै टिमलाई इन्भेस्ट भएको, तर पैसा उहाँले पनि त पाउनु भयो नि त। त्यो त मुभीमा छ त्यस्तो भनेपछि त म्युजिक भिडियोमा त म्याक्सिमम छ त्यो।
त्यो त
अब त यो नर्मल जस्तो पनि भइसक्यो।
ओके, अब हामी अन्त्य अन्त्यमा पनि छौँ होइन। अब यो गीत आज अब त रिलिज हुने बेला पनि भयो होला होइन, अब हुँदैछ। सो आज रिलिज हुँदैछ, अब के भन्नुहुन्छ होइन तपाईँको फर्स्ट यो डेब्यू सङ पनि छ होइन, के भन्न चाहनुहुन्छ क्रिस्टिनाजी?
हजुर, सबैजनाले, म चाहिँ सबैभन्दा फर्स्ट चाहिँ के भन्न चाहन्छु भने सबैजनाले माया गरिदिनु होला है। मेरो फर्स्ट भिडियो हो होइन, राम्रो भयो नि नराम्रो भयो भने कमेन्ट चाहिँ गर्नु नछोड्नु होला होइन। त्यही हो, हजुरहरूको साथ सपोर्टको आवश्यकता छ, त्यही राम्रोसँग सुनिदिनु होला, हेरिदिनु होला।
हेरिदिनु होला,
सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला।
सब्सक्राइब पनि।
के भन्नुहुन्छ?
एकदमै सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै धन्यवाद। धेरै पछि फेरि यसरी अन्र्तवार्तामा जोडिन पाइयो। र यो गीतलाई लिएर चाहिँ गीत मलाई पर्सनली पनि एकदम मन परेको गीत हो। सुट हुनुभन्दा अगाडि नै गीत राम्रो रहेछ है, ल राम्रोसँग गरौँ भन्ने कुरा भएको थियो। सायद मलाई लाग्छ यो गीत रिलिज भइसके पछाडि अब अहिले त टिकटकको जमाना छ, टिकटक ब्यान भए पनि अब चलाइरहनु भएको छ होइन, त्यतातिर पनि जस बनाउनुहुन्छ जस्तो लाग्छ मलाई, किनकि यस्तो गीत त बनिरहेकै हुन्छ होइन। र भिडियो पनि राम्रो बनेको छ जस्तो लाग्छ। भिडियो हेरिसके पछाडि, गीत सुनिसके पछाडि जे जस्तो लाग्छ, गाली गर्नु मन लाग्यो भने मजाले गाली गर्न सक्नुहुन्छ कमेन्टमा, र राम्रो पोइन्ट देख्नुभयो भने राम्रो पोइन्टले पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ।
तिमी त रहेछौ मायाको दलाली, तिमी त रहेछौ मायाको दलाली। ल,
दामी दामी छ।
खै अब तपाईँ आवाजमा कस्तो सुनिन्छ?
मैले मेल भर्सन गाउनु पर्यो, मेल भर्सन।
दुईजना।
तिमी त रहेछौ मायाको दलाली, तिमी त रहेछौ मायाको दलाली, यति हो।
हस्, thank you so much तपाईँलाई।
Thank you.
Thank you so much है।
हस्।